ल साथीहरू, अब आज चाहिँ हाम्रो यो तीनपाटन 6को नाथेपाखामा पनि बाटो आइपुगेको छ। यो माथि महाभारत छ। अब चाहिँ हामीले यो महाभारतको काखमा बसेर रमाइलो पिकनिकहरू गर्न सक्ने एकदम रमाइलो ठाउँ छ। यो माथि महाभारतहरू कति रमाइलो छ।
यो हाम्रो तिनपाटनमा चाहिँ बिगडै ठाउँमा चाहिँ बाटो चाहिँ ल्याउन हामी सफल भएका छौँ। र यो सम्बन्धित निकायलाई चाहिँ सम्पूर्ण साथीभाइ, दाजु र इष्टमित्रलाई धन्यवाद। र यहाँ हाम्रो पिकनिक एउटा रिसोर्ट बनाउन पायो भने अझै उत्तम हुने थियो।
माथि महाभारत है।
महाभारतमा एकदम त्योभन्दा माथि गएपछि काफल पनि पाइन्छ। र साथीहरू आइदिनु होला, एकचोटि भिजिट गरिदिनु होला हाम्रो।
ल अब त गाडी घोडा पनि लिएर आउन सकिने भयो। महाभारतको काखमा बसेर पिकनिक खाने, काफल खाने है। धन्यवाद। ल साथीहरू, यो चाहिँ महाभारत श्रृङ्खलाको छेँदैमा नाथेपाखामा आज बाटो पुगेको छ। अब पिकनिक खानको लागि, काफल खानको लागि गाडी घोडा लिएर नि आउन सक्नुहुन्छ। ए ल, के छ बाटो आइपुगेकोमा कस्तो लागिरहेछ राम भाइ?
एकदम रमाइलो छ, एकदम राम्रो छ। यहाँ बाटो ल्याइदिनु हुने सम्पूर्ण सम्बन्धित निकायहरूलाई दुई हात जोडेर धन्यवाद। र हाम्रो यहाँ चाहिँ एकदम रमणीय ठाउँ चाहिँ भएको हुँदा पिकनिक रिसोर्ट बनाउन पाए पनि अलिक अझै उत्तम हुन्थ्यो।
माथि महाभारत है। आगामी दिनमा है।
सुनमा सुगन्ध नै हुने थियो।
ल सबैजना मिल्यो भने त्यो पनि हुन्छ यो महाभारत श्रृङ्खलामा है। शीतल हुन्छ गर्मीमा पिकनिक आउनलाई, काफल पनि पाइन्छ यहाँनिर है।
एकदमै एकदम अलिक त्योभन्दा माथि माथि गयो भने यो हाम्रो तिनपाटनमा चाहिँ बिगडै ठाउँमा चाहिँ बाटो चाहिँ ल्याउन हामी सफल भएका छौँ।
ल
र यो सम्बन्धित निकायलाई चाहिँ सम्पूर्ण यो साथीभाइ, दाजु र इष्टमित्रलाई धन्यवाद। र यहाँ हाम्रो चाहिँ पिकनिक एउटा रिसोर्ट बनाउन पाए पनि अझै उत्तम हुने थियो।
माथि महाभारत है।
महाभारतमा एकदम त्योभन्दा माथि गएपछि काफल पनि पाइन्छ। र साथीहरू आइदिनु होला, एकचोटि भिजिट गरिदिनु होला हाम्रो।
ल अब त गाडी घोडा पनि लिएर आउन सकिने भयो। महाभारतको काखमा बसेर पिकनिक खाने, काफल खाने है।
एकदमै एकदम
धन्यवाद। ल साथीहरू, यो चाहिँ महाभारत श्रृङ्खलाको छेँदैमा नाथेपाखामा आज बाटो पुगेको छ। अब पिकनिक खानको लागि, काफल खानको लागि गाडी घोडा लिएर नि आउन सक्नुहुन्छ। ए ल के छ बाटो आइपुगेकोमा कस्तो लागिरहेछ राम भाइ?
एकदम रमाइलो छ, एकदम राम्रो छ। यहाँ बाटो ल्याइदिनु हुने सम्पूर्ण सम्बन्धित निकायहरूलाई दुई हात जोडेर धन्यवाद। र हाम्रो यहाँ चाहिँ एकदम रमणीय ठाउँ चाहिँ भएको हुँदा पिकनिक रिसोर्ट बनाउन पाए पनि अलिक अझै उत्तम हुन्थ्यो।
माथि महाभारत है। आगामी दिनमा है।
सुनमा सुगन्ध नै हुने थियो।
ल सबैजना मिल्यो भने त्यो पनि हुन्छ यो महाभारत श्रृङ्खलामा है। शीतल हुन्छ गर्मीमा पिकनिक आउनलाई, काफल पनि पाइन्छ यहाँनिर है।
एकदमै एकदम अलिक त्योभन्दा माथि माथि गयो भने यो हाम्रो तिनपाटनमा चाहिँ बिगडै ठाउँमा चाहिँ बाटो चाहिँ ल्याउन हामी सफल भएका छौँ।
ल
र यो सम्बन्धित निकायलाई चाहिँ सम्पूर्ण यो साथीभाइ, दाजु र इष्टमित्रलाई धन्यवाद। र यहाँ हाम्रो चाहिँ पिकनिक एउटा रिसोर्ट बनाउन पाए पनि अझै उत्तम हुने थियो।
माथि महाभारत है।
महाभारतमा एकदम त्योभन्दा माथि गएपछि काफल पनि पाइन्छ। र साथीहरू आइदिनु होला, एकचोटि भिजिट गरिदिनु होला हाम्रो।
ल अब त गाडी घोडा पनि लिएर आउन सकिने भयो। महाभारतको काखमा बसेर पिकनिक खाने, काफल खाने है।
एकदमै एकदम
धन्यवाद। ल साथीहरू, अब आज चाहिँ हाम्रो यो तिनपाटन 6को नाथेपाखामा पनि बाटो आइपुगेको छ। यो माथि महाभारत छ। अब चाहिँ हामीले यो महाभारतको काखमा बसेर रमाइलो पिकनिकहरू गर्न सक्ने एकदम रमाइलो ठाउँ छ। यो माथि महाभारतहरू कति रमाइलो छ। साथीहरू, यो चाहिँ महाभारत श्रृङ्खलाको छेँदैमा नाथेपाखामा आज बाटो पुगेको छ। अब पिकनिक खानको लागि, काफल खानको लागि गाडी घोडा लिएर नि आउन सक्नुहुन्छ। ए ल के छ बाटो आइपुगेकोमा कस्तो लागिरहेछ राम भाइ?
एकदम रमाइलो छ, एकदम राम्रो छ। यहाँ बाटो ल्याइदिनु हुने सम्पूर्ण सम्बन्धित निकायहरूलाई दुई हात जोडेर धन्यवाद। र हाम्रो यहाँ चाहिँ एकदम रमणीय ठाउँ चाहिँ भएको हुँदा पिकनिक रिसोर्ट बनाउन पाए पनि अलिक अझै उत्तम हुन्थ्यो।
माथि महाभारत है। आगामी दिनमा है।
सुनमा सुगन्ध नै हुने थियो।
ल सबैजना मिल्यो भने त्यो पनि हुन्छ यो महाभारत श्रृङ्खलामा है। शीतल हुन्छ गर्मीमा पिकनिक आउनलाई, काफल पनि पाइन्छ यहाँनिर है।
एकदमै एकदम अलिक त्योभन्दा माथि माथि गयो भने।
ल।
नमस्ते, गुड मर्निङ DXN।
जुन चाहिँ लिन्जी कफी खान खोज्दैछु है त। लिन्जी कफी। के छ खबर हजुरहरूको, के गर्दै हुनुहुन्छ? लिन्जी कफी खाने भए आउनु होला है त। लिन्जी कफी यसलाई चाहिँ मजाले घोलेर र डाक्टर लिमको भनाइअनुसार 100 चोटि फिटेर मजाले खानु पर्ने हुन्छ। तपाईँहरू पनि खान आउनु होला है त। लिन्जी ब्ल्याक कफी यस्तो मिठो हुन्छ, कालो कफी चट्ट पारेर खानुपर्छ गरममा। कफी होइन जुस भन्दा पनि हुन्छ, coffee plus juice, Linzhi coffee, DXN coffee देख्नुभएको छ, डिएक्सनको लिन्जी कफी है त। तपाईँहरू पनि खान आउनु होला भन्न चाहन्छु। डिएक्सन कम्पनीको लिन्जी कफीको कसलाई मनपर्छ कमेन्ट गर्नुहोला र यदि चाहिन्छ भने मसँग सम्पर्क गर्नुहोला। एक पिसको धेरै पर्दैन, 70 रुपियाँभन्दा लगभग 70 रुपियाँ पर्छ। तपाईँहरूलाई डिस्काउन्ट गरेर 60 रुपियाँमा दिनेछु। म मेरै भिडियो हेरेर आउनुभयो भने चाहिँ 60 रुपियाँमा पाउनुहुन्छ है त। टेस्ट गरौँ है त। Made in Nepal Linzhi coffee एकदम राम्रो छ, तपाईँहरू पनि पिउनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद। Good morning DXN.
साथीहरू, यो चाहिँ महाभारत श्रृङ्खलाको सेँदैमा नाथेपाखामा आज बाटो पुगेको छ। अब पिकनिक खानको लागि, काफल खानको लागि गाडी घोडा लिएर नि आउन सक्नुहुन्छ। ए ल, के छ बाटो आइपुगेकोमा कस्तो लागिरहेछ राम भाइ?
एकदम रमाइलो छ, एकदम राम्रो छ। यहाँ बाटो ल्याइदिनु हुने सम्पूर्ण सम्बन्धित निकायहरूलाई दुई हात जोडेर धन्यवाद। र हाम्रो यहाँ चाहिँ एकदम रमणीय ठाउँ चाहिँ भएको हुँदा पिकनिक रिसोर्ट बनाउन पाए पनि अलिक अझै उत्तम हुन्थ्यो।
माथि महाभारत है आगामी दिनमा है।
सुनमा सुगन्ध नै हुने थियो।
ल, सबैजना मिल्यो भने त्यो पनि हुन्छ यो महाभारत श्रृङ्खलामा है। शीतल हुन्छ गर्मीमा पिकनिक आउनलाई, काफल पनि पाइन्छ यहाँनिर है।
हजुर, एकदमै एकदम अलिक योभन्दा माथि माथि गयो भने।
ल।